Nga ya zu yen ben chen pe ma la la ryang si pa song we zu ten chen nyingpo tenpa pe la dan zhou pe ma norbu sha la so wa de gang da cho ju tong ge jik ten na de she lo ma gyu wa gang su de de ten pe cho ge char be ye sen bar de ba ta da dir she ji da ma re dam ba la ye ke dan lu dan ne jen ge zhu fum da da me ke nam da do wa gun ge da ge ji za bar tamji ke do da ye cho den do semje nam ge samba dan lo ye ji da ji da bar che chung tong ma te bai chö gi ko long go do sol la so sabizana lai तपाईँहरूलाई अब सम्बोध अनलाइन क्लासमा स्वागत छ। र आज चाहिँ अब हामी देमोन् दुईपा है, देमोन् दुईपा भन्ने चाहिँ हामी आज सिक्नेछौँ। ज्योर्लोग् अनि त्यसपछि
Amen.
ज्योर्लोग् अनि हामी दोम्दे पढ्नेछौँ। त्यसपछि त्यसको अर्थलाई चाहिँ म तपाईँहरू माझ व्याख्या गर्नेछु। अब यहाँ बाउ दा डेङ्बो दे सामदा मानारो मन्ना मन बाउ सदा दा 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 शब्द दुई सा दुई पा नि भनेपछि है देमोन् दुईपा नि। अब यो चाहिँ साङ्गे होपाङमे बुद्ध अमिताभले गर्नुभएको देमोन् मोलमको चाहिँ छोटकरी हो है। अब लामो मोलम चाहिँ एकदम लामो छ, यो चाहिँ छोटकरी हो, यो चाहिँ छोटो मोलम हो है, तपाईँहरूले त्यो बुझ्नु पर्यो। अनि अब देमोन् मोलम भनेको चाहिँ सुखावती भुवनमा जन्म लिनको लागि गरिने मोलमलाई चाहिँ के भन्छ भने देमोन् मोलम है। देवाचेनको सिंहमा जन्म लिनको लागि गरिने मोलमलाई चाहिँ देमोन् मोलम। अब सङ्घीय होबाङमे बुद्ध अमिताभ स्वयंले पनि कसरी परीक्षण गरेको भन्दाखेरि यदि कुनै पनि प्राणीले मेरो भुवनमा जन्म लिनको लागि अनि यो मलम गरेर यदि त्यहाँ जन्म लिन सक्छ भने है, सङ्कल्प गरेर त्यहाँ चाहिँ अब जन्म लिन सक्छ भने चाहिँ अनि म चाहिँ सङ्घीय होपामीको रूपमा बुद्ध अमिताभको रूपमा बुद्धत्व प्राप्ति गरौँ। यदि मलाई मेरो त्यहाँ सुखावती भुवनमा जन्म लिनुको लागि यो मलम प्रार्थना गरेर त्यहाँ जन्म लिँदैन भने चाहिँ म चाहिँ सङ्घीय होपामीको रूपमा बुद्धत्व प्राप्ति नगरोस् भनेर चाहिँ उहाँले त्यसरी परीक्षण गरेर अनि प्राप्त भएको चाहिँ यो फल हो है। उहाँ त्यसपछि उहाँ सङ्घीय होपामीको रूपमा अनि बुद्धत्व प्राप्ति गर्नुभयो। त्यसपछि उहाँको यो देमोन् मलम है, यो मलमलाई चाहिँ मनले एकाग्र गरेर प्रार्थना गर्न सक्यो भने चाहिँ निश्चित रूपमा चाहिँ अब सङ्घीय होपामीको सिंहमा जन्म हुन्छ भनेर उहाँ स्वयंले भन्नुभएको छ है। त्यही कारण यो एकदम महत्त्वपूर्ण हो। तपाईँहरूले धेरै पटक यो म्युजिकतिर पनि जहाँ पनि यो मलम गरेको सुन्नुभयो होला है। अब यहाँबाट सुरु हुन्छ। आ डेङ्बो ए मा हानारो होस्, ए मा हो भनेको छ है यो ए मा होस्, ए मा हो। नानारो ङो माउ छरा छर ङो छर ङो छर साङ सा साङ रगत गायत ग्यासा गे साङ्गे साङ्गे सनद नङ्गा नङ्वा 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 माउ था था यासाए दाङ्गा दाङ्स थाये दाङ भनेको है, थाये दाङ्स ङोछर साङ्गे नाङ्वा थाये दाङ्स ङोछर साङ्गे नाङ्वा थाये दाङ है। त्यसपछि गाउ यासाए सासुजुसु एसु एसु जानारो जो वानारो वो जोवो जोवो थासब्जु थुक गासा थुक रजत जाटिङ बोजे थुकजे थुकजे छाडिङ बो छेन्ना छेन पानारो पु दाङा दाङ एसु जोवो थुकजे छेनपो थाङ्स।
Esu Jowo Thukje Chenpo Dangs. Gau yanaro yonna yon da shibju du yon du yon du sa dengbo sem ma sa sem dau pa ha pa sem pa yon du sem pa mau ta shibju tu cha dengbo chen na chen tu chen tu chen ta naro to ba to rana da nam ma sa nam las yon du sem pa tu chen top nam las yon du sem pa tu chen top nam las sang nga sa sang raga da gaya da gya sa ge sangye sangye baya da jang nga jang sa dingbo sem ma sa sem jang sem jang sem dau pa ga pak ma dingbo me da me pak me pak me hau kha na ro khor ra khor gaya da gya gi gu gi sa gi bau sa ga da ka na ro kor ra kor khor gi kor khor gi kor sangye jang sem jang sem pak me khor gi kor bau bau da deng bo de sa ga da ka kaya da kya kya gi gu ki da ki de ki de ki nga na ro ngo mau tsara tsar ngo tsar ngo tsar dau pa ga pak ta shab ju tu ma deng bo me da me pa ya gi gu yi de ki ngo tsar pak tu me pa yi de ki ngo tsar pak tu me pa yi bau da deng bo de wa de wa de wa cha na chen sha deng bo she sa she chen she chen she ba ya da ja wa gi gu hi ja we ja we sha gi gu shin nga shin kham ma sa kham da deng bo der ra der shin kham der shin kham der de wa chen she ja we shin kham der. Bau bau da ga dak gau shan na shen dak shen dak shen hau da gi gu di na sa ne di ne di ne sa deng bo tse hau pa na ro po sa pe tse pe tse pe ga ya da gya gya shib gyur ra gyur ma ta ga tak gyur ma tak gyur ma tak dak shen di ne tse pe gyur ma tak. Sa ga da ka ka ya da kya kya ding bo ke wa ke wa ke wa gau shan na shen ga ya da kya gi gu gi sa gi shen gi shen gi bar ra bar ma bar ma bar ma cha na ro cho da che pa ra shab ju rus che pa ru ke wa shen gi bar ma che pa rus ke wa shen gi bar ma che pa rus. Da deng bo de ra shab ju ru de ru de ru sa ga da ka ka ya da kya deng bo ke sa ke na sa ne ke ne ke ne ས་ན་བཏགས་སྣ་ང་སྣང་། མའོ་ཐ་གི་གུ་ཧི། སྣང་མཐའ་ཡས། སྣང་མཐའ་ཡས། ཞ་ལ་ཞལ། མའོ་ཐ་ན་རོ་མཐོ་ང་མཐོང་། ཤ་ན་རོ་ཤོ་ག་ཤོག། ཞལ་མཐོང་ཤོག། ཞལ་མཐོང་ཤོག། དེ་རུ་སྐྱེས་ནས་སྣང་མཐའ་ཡས་ཞལ་མཐོང་ཤོག། ད་འགྲེང་བུ་དེ། ད་འགྲེང་བུ་དེ། ས་ག་བཏགས་སྒ་ཡ་བཏགས་སྒྱ་ད་སྒྱེ། དེ་སྐྱེ། དེ་སྐྱེ། ད་འགྲེང་བུ་དེ། ས་ག་བཏགས་སྒ་ཀ་ཀ་ད་སྐ། དེ་སྐྱེ། བའོ་ད་ག་བདག། ག་གི་གུ་གི་ས་གི། བདག་གི། བདག་གི། ས་མ་བཏགས་སྨ། མ་ན་རོ་མོ་ན་སྨོན། ལ་མ་ལམ། སྨོན་ལམ། སྨོན་ལམ། བའོ་ཏ་པ་བཏབ་པ། འའོ་ད་གི་གུ་དི། བཏབ་པ་འདིས། བཏབ་པ་འདིས། ཕ་ཡ་བཏགས་ཕྱ། ཆ་ན་རོ་ཆོ་ག་ས་ཆོག། བའོ་ཅ་ཞབས་ཀྱུ་ཆུ། ཧ་གི་གུ་ཧི། ཆོག་ཆུ་ཡིས། ཆོག་ཆུ་ཡིས། ས་ང་ས་སངས། ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ས་རྒྱས། སངས་རྒྱས། སངས་རྒྱས། བ་ཡ་བཏགས་བྱ་ང་བྱང་། ས་འགྲེང་བུ་སེ་མ་ས་སེམས། བྱང་སེམས། བྱང་སེམས། ཐ་མ་ས་ཐམས། ཅ་ད་ཅད། ཀ་ཡ་བཏགས་ཀྱ་གི་གུ་ཀྱི་ས་ཀྱིས། ཐམས་ཅད་ཀྱིས། ཐམས་ཅད་ཀྱིས། ག་འགྲེང་བུ་གེ་ག་ས་གེག། མ་འགྲེང་བུ་མེ་ད་མེད། གེགས་མེད། གེགས་མེད། འའོ་ག་ར་བཏགས་གྲ་ཞབས་ཀྱུ་གྲུ་བ་གྲུབ། པ་ར་པར། གྲུབ་པར། གྲུབ་པར། བ་ཡ་བཏགས་བྱ་གི་གུ་བྱི་ན་བྱིན། ག་ཡ་བཏགས་གྱ་གི་གུ་གི་ས་གྱིས། བྱིན་གྱིས། བྱིན་གྱིས། བའོ་ར་ལ་བཏགས་རླ་བ་རླབས། ད་ཞབས་ཀྱུ་དུ། གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ། བརླབ་ཏུ་གསོལ། བརླབ་ཏུ་གསོལ། ཏ་ད་ཡ། ཐ་ད་ཐ། ཏ་དྷ་ཡ་ཐ། ཏ་ད་ཡ། ཐ་ད་ཐ། ཏ་དྷ་ཡ་ཐ་है। ཏ་དྷ་ཡ་ཐ། अनि པ་ཉ་ཙ के हुन्छ? पेन्जा। པ་ཉ། यो ड्रेङ्बो एक्स्ट्रा जस्तो लाग्यो यो। पेन्जन, पेन्जन। तदिया था पेन्जन भनेपछि པ་ཉ་ཙ འགྲེང་བུ་ཙེ་ན་ཙེན། पेन्जन, पेन्जन। द་ར་བཏགས་དྲ་གི་གུ་དྲི་ཡ། पेन्जन ड्रियास है, पेन्जन ड्रिया। ཨ་བ, ཨ་བ། པ་ན་རོ་པོ། ད་ཧ་བཏགས་དྷ། ན་ཡ་འགྲེང་བུ་ཡེ། བོ་དྷ་ན་ཡེ། བོ་དྷ་ན་ཡེ། ས་བ་སུ་སོ་ཧ་ད་ཧ། སྭཱ་ཧཱ། ཏ་དྷ་ཡ་ཐ་པཉྩ་ནྡྲི་ཡ་ཨ་བ་བོ་དྷ་ན་ཡེ་སྭཱ་ཧཱ། यो चाहिँ अब छोटकरी देमन मोलम हो है। तपाईँहरूले अब कुनै पनि मान्छे बितेको बेलामा, आफन्त बितेको बेलामा अथवा आफूले कुनै पनि पुण्यको कामहरू, कोरादेखि मन्त्र जप होइन, पुण्यको कुनै पनि काम गरेको अन्तमा अनि यो ङ्वा मोलम गर्न सक्यो भने धेरै राम्रो हुन्छ, धेरै प्रभावकारी हुन्छ है। देमन मोलमको चाहिँ यो अब छोटकरी हो, देमन मोलमको छोटकरी। अब लामो देमन मोलम गऱ्यो भने त धेरै लामो छ है देमन मोलम। त्यसको छोटकरी चाहिँ अनि अहिले यो ङोछर सङ्गे देमन मोलमको छोटकरी चाहिँ यो हो। अब यसको अर्थ के हो त भन्दाखेरि यहाँ एमा हो भनेको चाहिँ, एमा हो भनेको एकदम आश्चर्य भन्ने कुरा, एकदम अचम्मित भन्ने कुरा हो। अब एकदम अचम्मै छ, अचम्मै छ भन्ने कुरा हो है। के चाहिँ अचम्मै छ त भन्दाखेरि साङ्गे होपामेको सिङखम चाहिँ, साङ्गे होपामे बुद्ध अमिताभको क्षेत्र चाहिँ, बुद्ध अमिताभको भुवन, सुखावती भुवन चाहिँ एकदमै आश्चर्य छ, एकदम अचम्मै छ भन्ने कुरा हो है।
एमा हो भन्ने कारण त्यो एमा होस्। ङोछर सङ्घे नाङवा थाए दाङ भन्छ नि। ङोछर आश्चर्य, एकदम अचम्मै आश्चर्य, सङ्घे बुद्ध, नाङवा थाए, नाङवा थाए भनेको चाहिँ सङ्घे होपामेको अर्को नाम है। सङ्घे होपामे बुद्ध अमिताभ र नाङवा थाए भन्नु चाहिँ एउटै हो, एउटै हो है। नाङवा थाए भन्ने नि हुन्छ, अनि सङ्घे नाङवा थाए भन्ने नि भयो, अनि सङ्घे होपामे भन्ने नि एउटै हो, एउटै बुद्धको चाहिँ दुईटा नाम है हो। एकदम आश्चर्य। अनि बुद्ध अमिताभ र नाङ। अनि अब सङ्घे होपामेको सिंहमा बुद्ध अमिताभको क्षेत्रमा चाहिँ अनि ठ्याक्कै बोधि, एउटा बोधिको रुख हुन्छ, त्यो रुखको बिचमा चाहिँ अनि सङ्घे होपामे बस्नुभएको छ। अनि सङ्घे होपामेको यसु दायाँपट्टि, राइट साइडमा छ नि, दायाँपट्टि यसु को हुनुहुन्छ भन्दा थुजे छेम्बो, छोवो थुजे छेम्बो चेनेसिक है। सङ्घे होपामेको सिंहमा चाहिँ अनि बिचमा चाहिँ सङ्घे होपामे, अनि दायाँपट्टि चाहिँ अनि चेनेसिक हुनुहुन्छ अरे है। यसु जो थुजे छेम्बो दाङ्स दायाँपट्टि चाहिँ अनि चेनेसिक आर्य अवलोकितेश्वर हुनुहुन्छ भन्ने कुरा हो। यसु जो थुजे छेम्बो दाङ र अनि एन्दु सेम्बा थुछेन थोप्ला सोक्स, एन्दु सेम्बा थुछेन थोप नमलास। अब बायाँपट्टि यो एन्दु भनेको बायाँपट्टि, लेफ्ट साइड, बायाँपट्टि चाहिँ को हुनुहुन्छ भनेको सेम्बा बोधिसत्व, अनि थुचेन थोप भन्नु वज्रपानी है। सङ्घे होपामे बिचमा भयो, दायाँपट्टि चेनेसिक अनि बायाँपट्टि चाहिँ अनि वज्रपानी हो, थुचेन थोप भनेको वज्रपानी नम्लाहरूलाई, उहाँहरूलाई चाहिँ सङ्घे होपामे बिचमा दायाँपट्टि चेनेसिक र बायाँपट्टि चाहिँ अनि वज्रपानी, उहाँहरूलाई चाहिँ सङ्घे झाङसेम पागमे खोर्की कोर भन्नुभएको छ है। उहाँहरूको वरिपरि चाहिँ अनि बुद्ध र बोधिसत्वहरू असङ्ख्य, पागमे एकदमै धेरै, अचिन्त्य, असङ्ख्य, खोर्की भनेको सभाहरूले चाहिँ कोर घेरेर बसेको छ अरे है। त्यो चाहिँ कहाँ हो त भन्दाखेरि अनि सङ्घे होपामेको सिंहमा पश्चिम दिशाको त्यो दिने निमा नुब्की छोरो चौरो न ठामे जिक्दैन माङ्बो फारो न चुङसे तेङदो फापे युस न नबर्ता बे सिंहम देवाचेन भनेको छ नि त। हो देमन मोलमभित्र है, तपाईँहरूले देमन मोलम पाठ गर्नुभयो होला नि है। हो त्यहाँ चाहिँ अनि त्यसरी व्याख्या गरेको छ। दिने निमा नुब्की छोरो नास, यहाँबाट चाहिँ अनि पश्चिमपट्टिको दिशामा चाहिँ ढाङमे जिक्दैन माङ्बो फारो न धेरै लोक धातुहरू कटेर चाहिँ पार गरेर गएपछि ढाङमे जिक्दैन माङ्बो चुङसे तेङदो फापे युल्सामा अलिकति उठेको त्यस्तो भूमिमा चाहिँ अनि नम्बर दाबे सिंहम देवाचन सङ्घे ओबामेको सिंहम चाहिँ अनि त्यहाँ विद्यमान छ अरे। हो त्यो सङ्घे ओबामेको सिंहममा चाहिँ अनि बिचमा सङ्घे ओबामे दायाँपट्टि चेरेसिक र बायाँपट्टि चाहिँ अनि वज्रपानी थुचेन थोपहरूलाई चाहिँ अनि वरिपरि चाहिँ धेरैभन्दा धेरै असङ्ख्य बुद्ध र बोधिसत्वहरूले चाहिँ सभाको रूपमा घेरेर बसेको छ अरे। पाग्मे कोट भन्नुभएको छ है। तपाईँहरूले अब यो हामीले अन्तिम सास लिने बेलामा पनि यसरी भावना गरेर यसरी सङ्कल्प गरेर जान सक्यो भने धेरै राम्रो हुन्छ। र अहिले हामीले मोलम गर्दाखेरि पनि यो मोलम पढ्दाखेरि त्यो भुवनलाई त्यो क्षेत्रलाई चाहिँ हाम्रो मनन गरेर हाम्रो के भन्छ आलम्बन गरेर अनि प्रार्थना गर्न सक्यो भने धेरै राम्रो हुन्छ है। सङ्घे छाङसेम पादो मेबे कोर्स अनि धेकी ngoछर पाक्तु मे पाइस। धेकी सुख शान्ति मोचर अचम्मित पाक्दो मेवा। त्यो ठाउँमा चाहिँ के छ त भन्दा एकदमै चिन्तन गरेर गर्न नसकिने, व्याख्या गरेर व्याख्या गर्न नसकिने त्यस्तो खालको चाहिँ सुख शान्ति छ अरे त्यो ठाउँमा है। देखि मोचर पाक्दो मेवा इस। त्यहाँको सुखको व्याख्या गर्यो भने एकदमै अचम्मित छ है। जन्म, वृद्ध, रोग, मरण कुनै पनि दुःखहरू त्यो ठाउँमा छैन। त्यही कारण त्यो ठाउँमा चाहिँ अनि देखि सुख शान्ति मोचर अचम्मित खालको पाक्दो मेवा असङ्ख्य सुख शान्तिहरू छ त्यो ठाउँमा चाहिँ। पाक्दो मेवा असङ्ख्य सुख शान्तिले युक्त भएको कारणले चाहिँ अनि त्यो ठाउँमा चाहिँ देवाचेन से जावे सिंहम देर, देवाचेन सुखावती भुवन। त्यो ठाउँको नाम चाहिँ के हो त भन्दाखेरि सुखावती भुवन हो। देवाचेन सुखावती भुवन नाम गरेको त्यो भुवनमा से जावे नाम गरेको, देवाचेन सुखावती से जावे नाम गरेको सिंहम देर त्यो भुवनमा, देर भनेको त्यहाँ, सिंहम भनेको भुवन क्षेत्र है, ओ त्यो क्षेत्रमा चाहिँ दाक्सेन दिने छेफे ग्युर्मा थाक, दाक्सेन म लगायत, तक भनेको म भयो, सेन भनेको म लगायत अरू सम्पूर्ण प्राणीहरू, म लगायत अरू सम्पूर्ण प्राणीहरू चाहिँ दिने यो ठाउँबाट, यो मनुष्य लोकबाट है, यो मनुष्य लोकबाट यो ठाउँबाट छेफे ग्युर्मा थाक्स, यो लोकबाट हामी यो देह, यो शरीर, यो जुनी चाहिँ त्याग्ने बित्तिकै, यो देह चाहिँ त्याग गर्ने बित्तिकै है, छेफे भनेको चाहिँ अब यो ठाउँबाट हामीले आफ्नो जुनी त्यागेर घिर्मा थाक हुने बित्तिकै, आफ्नो देह त्याग गर्ने बित्तिकै घिर्मा थाक केवा सेङ्गी बर्मा छेबा रो भन्नुभएको छ। केवा सेङ्गी अर्को जुनीले बिचमा बाधा नपुर्याएर, अर्को जुनी नलिकन यो जुनी हामी, यो जुनीबाट हामी बिदा हुने बित्तिकै तुरन्तै त्यो सञ्जय होबामी त्यो अघि व्याख्या गरेको त्यो क्षेत्रमा, बुद्ध अमिताभको क्षेत्रमा चाहिँ जन्म होस् भन्ने कुरा है, कामना गरेको, प्रार्थना गरेको। केवा सेङ्गी अर्को जुनीले, केवा भनेको जुनी हो, सेङ्गी भनेको अरूले, अर्को जुनीले चाहिँ अनि बिचमा बाधा नपुर्याएर, अब हामीले यो जुनी त्याग्ने बित्तिकै त्यहाँ जन्म नलिएर अर्को जुनी लियो भने त्यो बाधा भयो नि त हाम्रो लागि होइन। त्यही कारण यो जुनी त्याग्ने बित्तिकै आफू लगायत संसारको सम्पूर्ण प्राणीहरू यो जुनी त्याग्ने बित्तिकै अर्को जुनी नलिकन तुरुन्तै है देरु के ने नाङथे स्यालदोङ सोक भन्नुभएको छ। देरु भनेको त्यहाँ, त्यहाँ के ने भने जन्मेर, अब त्यहाँ जन्म लिनेहरू आमाको कोखबाट जन्मिँदैन, आमाको कोखबाट त जन्म लिँदैन, त्यो सबै त्यहाँ केमा जन्म लिन्छ, कमलको फुलबाट अनि चमत्कारिक जन्म हुन्छ हाम्रो त्यहाँ सुखावती भुवनमा चाहिँ। देरु के ने त्यहाँ जन्मेर, देरु त्यहाँ कहाँ भन्छ सुखावती भुवनमा के ने जन्मेर नाङथाइ स्यालथोङ सोस, नाङथा भनेको बुद्ध अमिताभको चाहिँ मुहार, स्याल भनेको मुहार, थोङसो दर्शन पाउन सकौँ म लगायत सम्पूर्ण प्राणीहरू यो लोकबाट बिदा हुने बित्तिकै है, छवि गिर्मा यो लोकबाट चाहिँ हामी यो देह त्याग गर्ने बित्तिकै बिचमा अर्को जुनी नलि, अर्को जन्म नभइकन, अर्को जुनी नलिकन तुरन्तै अनि त्यो सुखावती भुवनमा जन्मिएर अनि बुद्ध अमिताभ सञ्जय होमामीको चाहिँ मुहार दर्शन पाउन सक्नु भनेर चाहिँ हामीले यो मोलम गरेको है। हेरु के नि नाङथे स्यालतोङ सो भनेको छ। अनि धेके दागी मल्लाम तबा दिस, धेके भनेको यी आदि। अब अहिले हामीले यो शब्दहरूबाट धेरै मलम गऱ्यो नि त। धेके भनेको यदि, यी आदि भनेको यी आदि, हामीले यी आदि भन्छ नि त हो त्यो धेके यी आदि। दगी भनेको मैले, यी आदि मैले मलम तपाई प्रार्थना गरेकोले, प्रार्थना गरेको यो भनेको मैले यी आदि शब्दहरूद्वारा मैले अनि मलम गरेको, प्रार्थना गरेको यो प्रार्थना चाहिँ भन्ने कुरा हो। मलम तबादी यो प्रार्थना गरेको चाहिँ छोकचुई 10 दिशाको मैले गरेको यो प्रार्थना चाहिँ 10 दिशाको छोकचुई, 10 दिशाको छोक भनेको दिशा हो, चु भनेको चाहिँ 10, छोक भनेको डाइरेक्सन, चु भनेको 10 डाइरेक्सन भन्छ नि, छोकचुई 10 दिशाको साङ्गे बुद्ध झाङसेम बोधिसत्व थम्जे कि सबैले मैले गरेको यो प्रार्थना चाहिँ 10 दिशाको बुद्ध बोधिसत्वहरू सबैले गेङमे ढुबर छिङ्गी लब्दु सोल्स। गेङमे भनेको बाधा रहित, मेरो यो प्रार्थना, यो मेरो यो कामना चाहिँ कुनै बाधा रहित, गेङमे बाधा रहित ढुबर सिद्ध हुनुको लागि, मेरो यो प्रार्थना चाहिँ पुरा हुनुको लागि कुनै बाधा अडचन नआइकन अहिले मैले गरिरहेको जुन प्रार्थना छ त्यो प्रार्थना चाहिँ पुरा हुनुको लागि चाहिँ अनि सम्पूर्ण 10 दिशाको बुद्ध बोधिसत्वहरूले चाहिँ चिङ्गी लब्दु सोल आशीर्वाद दिनुहोस् भन्नुभयो है।
के?
जिङ्गी लब्दु सोल आशीर्वाद दिनुहोस्,
आफ्नो।
आशीर्वाद दिनुहोस्। अनि यो चाहिँ के हो? तद्य थास पेन्जेन्ड्री आवा बोधन आएसो, यो चाहिँ संस्कृतबाट हो। यो मन्त्र चाहिँ अब हाम्रो प्रार्थना मनकामना पुरा, प्रार्थना पुरा हुने मन्त्र हो भन्छ है। आफ्नो प्रार्थना पुरा हुनुको लागि चाहिँ यो मन्त्र जप गरे पनि हुन्छ भन्छ। तद्य थास पेन्जेन्ड्री आवा बोधन आए सोहा हो, यसरी तद्य था है, तद्य था अनि पेन्जेन्ड्रिया आवा बोधनाय सोहा। तदियथा पेन्जेन्डिया आवा बोधनाय सोहा भनेर चाहिँ अब कुनै कुनै गुरुहरूले यो लास्टको यो मन्त्र पनि लाखौँ पटक जप्छ। हो यसरी पेन्जेन्डिया पञ्च इन्द्रिय भन्ने कुरा, यो पञ्च इन्द्रियलाई चाहिँ होइन अवबोध गर्न सकौँ भन्ने कुराहरू चाहिँ पञ्च इन्द्रिय चाहिँ पञ्चबुद्धको रूपमा अवबोध गर्न सकौँ भन्ने कुरा, अवबोध नै सुहास सकौँ भन्ने कुराहरू चाहिँ यस्तो होला यो। ल है, अब आज यति नै राखौँ। अनि भोलि शुक्रबार हो, भोलि हाम्रो प्रवचन हुन्छ। भोलि चाहिँ अब हाम्रो प्रत्येक हप्ताको चाहिँ एक दिन प्रवचन हुन्छ। अनि शनिबार र आइतबार चाहिँ छुट्टी हो, त्यो तपाईँहरूको मनमा राख्नु होला।
ल
अनि भोलि चाहिँ म मालाको विषयमा तपाईँहरूलाई प्रवचन गर्छु, मालाको विषयमा,
ठेङ्गाको
ठेगाको बारेमा, ठेगाको बारेमा गुरु रिम्पोछेले के भन्नुभएको छ, मालाको अर्थ के हो, कति प्रकारको जपहरू हुन्छ, यो मालालाई चाहिँ हामीले चाहिँ कसरी ग्रहण गर्नुपर्छ, त्यो आदि आदि विषयमा चाहिँ तपाईँहरूलाई म भोलि सुनाउँछु।
ल ल
ल।
Good night.
हो ल ल ल, सिमजना।
Good
हो ल ल, सोनाम दे थम्जे सिपानी थुने ङेबे दानाम फमजे केगा नाचे बालोङ टो सिबे चोले डोट नम डोलो बरे हो ल सो सिमजना हो।
Lasso.
Lasso camera lasso.